किनभने यो अनुग्रहको समय छ। अनुग्रहको समयमा प्रभुले
पछि हालेको थियो रेकर्ड गरेर।
पापी र धर्मी दुवैलाई प्रकाश दिनुहुन्छ, ताप, सूर्यको ताप दिनुहुन्छ, हैन? पापीलाई पनि अनि धर्मीलाई पनि। यो समय भनेको सबैलाई छ, अनुग्रहको समय हो। अब तपाईँ कता जानुहुन्छ त्यो तपाईँको निर्णय कुरो हो, तपाईँको हातको कुरो हो, त्यो तपाईँमा डिपेन्ड गर्छ। यदि तपाईँ परमेश्वरसँग मिलाप गरेर परमेश्वरको भवनमा आउने त्यो तृष्णा लिनुहुन्छ भने परमप्रभुले तपाईँलाई त्यो सुदिन फर्केर ल्याउनेछ। प्रियहरू, तपाईँको जीवनबाट दुःखहरू हटेर जानेछ। तर तपाईँहरू समय पाउँदा पनि आउनुहुन्न भने चाहिँ गेजीको पारा हुनेछ। तपाईँको जिन्दगी झन् दुःखमा परिणत हुनेछ। तपाईँको त्यो सुखको दिनहरू लुटिएर जानेछ, हरिएर जानेछ। तपाईँहरू यही चाहनुहुन्छ? यदि तपाईँ त्यस्तो चाहनुहुन्न भने चाहिँ परमेश्वरको भवनलाई तपाईँले खोजी गर्नुहोस्। उहाँको एक दिन हैन अति महत्त्वपूर्ण छ परमेश्वरको भवन। त्यसको लागि तपाईँले संसारको आर्थिक समृद्धिको पछि होइन, के को पछि कुद्नुपर्ने रहेछ? परमेश्वरको भवनको पछाडि। किनभने संसारको हजारौँ दिनभन्दा परमेश्वरसँगको भवनको एक दिन महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समय बिताउन चाहनुहुन्छ भने चाहिँ परमेश्वरसँग तपाईँले परमेश्वरको भवन चाहिँ आउनै पर्छ। जस्तो सुकै परिस्थितिमा तपाईँ खाँचोमा होस्, अभावमा होस्, नो प्रब्लम, सन्तुष्ट रहनुहोस्। एक दिन प्रभुले मलाई जुटाउनुहुन्छ, किनभने उहाँ जुटाउनु हुने यो हिरे परमेश्वर हुनुहुन्छ। विभिन्न बहानाबाजी नगर्नुहोस्। यदि तपाईँ विभिन्न बहानाबाजीमा गर्दै हुनुहुन्छ भने तपाईँको जिन्दगी त्यही बहानाबाजीमै जानेछ। तपाईँको जिन्दगी त्यो बहानाबाजीबाटै सिद्धिनेछ। तपाईँ त्यो ठाउँबाट कहिले पनि उस्किन सक्नुहुन्न। प्रभुले तपाईँलाई कहिले पनि आशिषको झरीले रुझाउन चाहनुहुन्न। होसियार साथ विचार गर्नुहोस् कि तपाईँ आज कस्तो अवस्थाबाट चाहिँ दौडिरहनु भएको छ, आत्मिक समृद्धिको पछि वा परमेश्वरको भवनको पछि। निर्णय तपाईँको हातमा। यदि तपाईँ परमेश्वरको भवनलाई नखोजिकन तपाईँ आर्थिक समृद्धिको पछाडि कुद्दै हुनुहुन्छ भने तपाईँ धोका खाँदै हुनुहुन्छ। तपाईँ झुटको पछि कुदिराख्नु भएको छ। तपाईँको जिन्दगीबाट त्यो शान्ति, त्यो आनन्द खोसिनेवाला छ। त्यो शान्ति, त्यो आनन्द खोसिन नदिनुहोस्। शैतानले हरेर लान खोज्दैछ तपाईँको त्यो शान्ति, त्यो आनन्द। विचार गर्नुहोस्। संसारको धन दौलतले तपाईँलाई कुनै पनि त्यो शान्ति, त्यो आनन्द दिँदैन। ओछ्यान छ, ओछ्यान छ, निद्रा छैन। भोक छ, तपाईँको पेट अघाउँदैन, के फाइदा? त्यही भएर त पावलले भन्दछ, सन्तुष्टि सहितको भक्तिको ठुलो लाभ हो। हामीले हरेक कुरामा सन्तुष्टि रहन सिक्नुपर्छ। पावलको जिन्दगी जीवनलाई हेर्ने हो भने उसको जीवनको सामु हाम्रो त एक छेउ पनि छैन प्रियहरू। कति दिन ऊ भोक भोकै हिँडेको छ, कतिपल्ट ऊ चढेको जहाजै समुद्रमा ध्वस्त भएको छ, तर पनि प्रभुले उहाँलाई छोड्नु भएन। हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्छ, खरानीको धुलोबाट उठाउनु हुने प्रभु हुनुहुन्छ। रोडबाट पनि होइन, खरानीको धुलोबाट तपाईँलाई उठाउन चाहनुहुन्छ। तपाईँको जीवनमा आवश्यक पर्ने हर कुराले परमप्रभुले तृप्त गराउन चाहनुहुन्छ। तर उहाँसँग मिलाप गर्नुहोस्, उहाँको राज्य र धार्मिकतालाई खोजी गर्नुहोस्, अनि सबै थोक तपाईँसँग फर्केर आउनेछ, तपाईँको सुदिनहरू फर्केर आउनेछ। त्यही भएर सबैभन्दा पहिले हामीले परमेश्वरको भवनलाई हामीले खोज्नुपर्छ। त्यही भएर दाउदले परमेश्वरसँग धेरै कुरा मागेन प्रियहरू, एउटै कुरा मागे, त्यो के हो? परमेश्वरको भवनमा रहिरहन पाऊँ, परमेश्वरको भवनमा रहेर उहाँलाई हेर्न पाऊँ, तपाईँलाई हेर्न पाऊँ। तपाईँ चाहिँ के मागिरहनु भएको छ? तपाईँले आज के मागिरहनु भएको छ? त्यो कुरा विचार गर्नुहोस्।
दाउदले त एउटै कुरा मागे, परमेश्वरको भवनमा बसेर तपाईँलाई हेर्न पाऊँ। यदि तपाईँ पनि त्यस्तै गर्दै हुनुहुन्छ भने, त्यसरी नै माग्दै हुनुहुन्छ, तपाईँलाई पनि प्रभुले तपाईँको सुदिन फर्काउन चाहनुहुन्छ। यदि तपाईँले परमेश्वरको भवनलाई खोज्नु भएको छैन भने तपाईँको सुदिन पनि कुदिनमा फर्केर जानेछ, तपाईँले पाउनुपर्ने आशिष पनि फर्केर जानेछ। विचार गर्नुहोस्। आउनुहोस्, यो समय हामी घोडामा जानेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु आउँदा दिनहरूमा म तपाईँ परमेश्वरको भवनलाई म खोज्नेछु। म संसारका भौतिक कुरामा होइन, संसारका भौतिक कुरामा त्यो शान्ति खोज्दिनँ, तर तपाईँमा रहेर तपाईँको राज्य र धार्मिकतालाई खोज्दै त्यो आनन्द, त्यो शान्ति म खोज्नेछु भनेर हामी गर्नेछौँ।
हालेलुया, धन्यवाद।
आजको वचनलाई हामी मनन गर्नेछौँ प्रियहरू सबैजना।